नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई धरानको यो सुन्दर नगरीबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूलाई एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। यो सुन्दर नगरी धरानमा आजभन्दा 16 वर्ष अगाडि स्थापना भएको विजयपुर एफएम 98.8 मेगाहर्जको 16औं वार्षिक उत्सवको अवसरमा धरानमा भोइस अफ धरान भइरहेको छ। अलिकति यहाँलाई जानकारी गरौँ। 1000 किलोवाट क्षमतामा प्रसारण सुरु गरेको विजयपुर एफएम 98.8 मेगाहर्ज 16 वर्षमा प्रवेश गरिरहँदा सङ्गीतका पारखीहरूलाई आज यसरी यो ठाउँमा भोइस अफ धरान कार्यक्रमको आयोजना गरेर युवाहरूलाई साङ्गीतिक क्षेत्रमा अगाडि बढाउने अभियान सुरु गरेको छ भन्नुपर्छ। विजयपुर एफएमको बारेमा मैले यहाँलाई थोरै जानकारी गराउँ। विजयपुर एफएमको 12औं वार्षिकोत्सवको अवसरमा रक्तदान कार्यक्रम musical celebration radio live season 1 दिप श्रेष्ठसँगै 15जना कलाकारहरूको प्रस्तुति स्टुडियोबाट भएको थियो। 13औं वार्षिकोत्सवको अवसरमा musical celebration radio live season 2 Ganga Vardhan दीर्घ जीवन सम्मानसहित 13जना कलाकारको प्रस्तुति स्टुडियोबाट प्रत्यक्ष भएको थियो। 15औं वार्षिकोत्सवको अवसरमा गत वर्ष सङ्गीतमा साहित्य अन्तर्गत कविता कन्सर्ट 2080 कवि बम देवान, कुन्ता शर्मा, पोएट आइडलका फाइनलिस्टहरूको प्रस्तुतिसँगै 21जना कवि कलाकारहरूको प्रस्तुति धरानमा पहिलोपटक सम्पन्न भएको थियो। यो सँगै 16औं वार्षिक उत्सवको अवसरमा भोइस अफ धरान 2081 ओपन सिङ्गिङ कम्पिटिसन आयोजना भइरहेको छ। यसको पहिलो राउन्ड अडिसन राउन्ड अहिले यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। विजयपुर एफएम 98.8 मेगाहर्ज सूचना र सञ्चार गीत सङ्गीतको लागि एउटा पूर्वको लोकप्रिय रेडियो। यो रेडियोले आज भोइस अफ धरान सिजन 1 सुरु गरिरहेको छ। यसको अडिसन जसरी भइरहेको छ म यहाँलाई यो देखाइरहेको छु। थुप्रै युवाहरू, सङ्गीत प्रेमी युवाहरूको उपस्थिति रहेको छ। यहाँले यो भिडियो हेरेर थाहा पाउनुहुनेछ अडिसन राउन्ड भोइस अफ धरानको कसरी भइरहेको छ। हेरौँ यो भिडियो।
यति भए जोस आयो नि त होइन?
Thank you. जोस निकाल। अब अर्को जाओस् अन्य पार्टिसिपेन्ट।
तिमीहरूको जोसमा मेरो भित्र गीतै आउँदैन रहेछ।
सरी फरक।
ल यस्तै।
स्त्रीलाई माया
आहा।
ओभर डिप गर्छ।
स्त्रीलाई माया।
होइन, हाम्रो हालिदिउँ न।
यो जब हाम्रो अँगालोमा बित्यो यस्तो पनि र छुटिएर पनि बाँच्नु पर्यो। रोजै तिम्रो पनि बाध्यता थियो होला। आकाशको बिचमा पनि तिमी पनि त रह्यौ होला। र बिर्सादियो जिन्दगीले तिम्रो माया पाउन सकिन। झिझिन मेरो सुनदामा बिलाउनु थियो बिलाइगयो। कोही छैन अब मेरो आराधना सुन्ने, कोही छैन अब मेरो आराधना सुन्ने। जीवन एक्लो नै हुन्छु। र बिर्सिदियो जिन्दगीले तिम्रो माया पाउन सकिन। झिझिन मेरो सुनदामा बिलाउनु थियो बिलाइगयो।
ल,
ल।
अरूबाट जाओस्।
ल, अरूबाट जाओस्। बजाइदिउँ। अब त्यस्तै गाउनु हुने।
चाहिँ गायकहरूको प्रतीक्षामा यतिखेर हुनुहुन्छ उहाँहरू। निर्णायकहरू तम तयार अवस्थामा र बाहिर अहिले चाहिँ युवाहरूको यो जोस देख्नुभयो र सहभागीहरूको त्यसरी सहभागिता हुने क्रम जारी रहेको छ। यसरी यो अहिले चाहिँ उहाँहरू बाहिर तयारी अवस्थामा, यता पनि त्यही हिसाबमा जजहरू निर्णायकहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। भोइस अफ धरान एउटा रेडियोले पहिलोपटक पूर्वमा आयोजना गरेको यो कार्यक्रमको निर्णायकहरू यहाँले देखिरहनु भएको छ।
गरेको छैन भने चाहिँ हल्का।
यतिखेर यहाँभित्र तयारी भइरहेको अवस्था र यहाँ अडियन्स दिने पार्टिसिपेन्टहरूलाई यहाँबाट अडियन्स दिइँदैछ। यहाँले देखिरहनु भएको छ, यहाँ माइक रेडी अवस्थामा छ र क्यामेराहरू तयारी अवस्थामा अहिले यो दृश्य मैले यहाँलाई अहिले यो देखाइरहेको छु। र यो क्रममा यतिखेर मैले ठ्याक्कै यहाँ नेम प्लेट देखाएँ। हिमाल राई निर्देशक, विजयपुर एफएमको कार्यकारी निर्देशक हुनुहुन्छ। हिमाल दिदी नमस्कार।
नमस्कार भाइ, एकदमै ठिकै छु भाइ।
दिदी आराम हुनुहुन्छ? विजयपुर एफएम स्थापना भएको 16 वर्ष पुगेको अवसरमा विशेष गरेर दिदीलाई पहिलोपटक हार्दिक शुभकामना।
धन्यवाद यहाँलाई, यहाँलाई पनि शुभकामना। हामी सबै हौँ विजयपुर एफएमको परिवार।
हजुर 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 दिदी, अब एउटा चाहिँ कस्तो भने यो बेलामा दिदीसँग मैले कुराकानी गरेँ। हुन त दिदीको एउटा पुरानो एनालग रेडियोदेखि लिएर अहिले तपाईँको डिजिटल प्रविधिसम्म आइपुग्नु भएको छ। जुन अहिले विजयपुर एफएमको स्थापनाको 16औँ वार्षिकोत्सवमा भोइस अफ धरान साङ्गीतिक कार्यक्रम एउटा प्रतियोगितात्मक खालको भइरहेको छ, यसबारेमा अलिकति जानकारी दिनुहोस् न।
भाइ, अब हुन त हिजोको दिनमा हामीले विभिन्न कार्यक्रमहरू यो एनिभर्सरीमा गर्दै आइरहेको कुरो त सर्वविदितै छ होइन। कहिले हामी रक्तदान कार्यक्रम गऱ्यौँ, एक समयमा हामीले यो महिलाहरूको तिजको कार्यक्रम पनि गरेका थियौँ। त्यसपछिबाट यो विभिन्न साङ्गीतिक कार्यक्रमहरू गऱ्यौँ, गत वर्ष कविता गोष्ठी पनि गऱ्यौँ। त्यसो गर्दै गर्दै अब यसपालि चाहिँ अलिकति नयाँ कुनै केही गरौँ त भन्दाखेरि ल अब धरानमा पूर्वाञ्चलमा अहिलेसम्म कसैले गरेका छैन, यो एउटा नयाँ पनि हुन्छ, यसलाई हामीले विजयपुर एफएमले एउटा भोइस अफ धरान भनेर नामाकरण गरेर चाहिँ एउटा सङ्गीत क्षेत्रमा लाग्न चाहने युवाहरूको लागि चाहिँ एउटा प्रोत्साहन पनि हुन्छ, प्लेटफर्म पनि हुन्छ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम गरौँ न भनेर चाहिँ सुरु गरिरहेको छौँ।
जस्तै यो गर्नुको एउटा जुन एउटा 16 वर्षको समय आइपुग्दा यतिखेर रेडियोहरूलाई चाहिँ सञ्चालन गर्ने हम्मे हम्मे भइरहेको अवस्थामा जुन एउटा यो सोच ल्याउनु भयो होइन, यसको अलिकति जुन चाहिँ धरानको रेडियो, पुरानो रेडियो, पूर्वकै पुरानो रेडियो होइन, अलि यहाँसम्म आइपुग्दाखेरि जुन तरिकाले यो अभियान गर्नु भएको छ, अब यसलाई अझ प्रभावकारी र अझ राम्रो तरिकाले गरेर बनाउन के गर्ने सोच बनाउनु भएको छ?
हजुर भाइ, अब यो त पहिलोचोटि हामीले अब यो गरौँ भनेर त लागिरहेको छौँ, यो पहिलो अभ्यास हो। अब यसले के रिजल्ट ल्याउँछ होइन। खासमा भन्न खोजेको चाहिँ के हो भने नयाँ पुस्ताहरूको लागि चाहिँ हामीले एउटा नयाँ उहाँहरूको लागि पनि प्लेटफर्म हो दिन सक्यौँ भने कोही त यस्तो राम्रो राम्रो गायक गायिकाहरू पनि त निस्कन सक्छन् नि त होइन। कसले मौका पाइरहेको हुँदैनन् होइन। यस्तो गर्दाखेरि यहाँबाट हामीले सुरु गरौँ न त सानोतिनो एउटा उहाँहरूलाई पनि सामेल गरेर भन्ने उद्देश्यले नै गर्न गइरहेका छौँ। अब यसले यो चाहिँ हामीले भर्सक यहाँ मात्रै नभएर, पूर्वाञ्चल मात्रै नभएर भोलिका दिनमा नेपालभरिका जति पनि हाम्रा नेपाली के अरे युवादेखि लिएर के अरे उसम्मकोलाई चाहिँ मौका दिउँ भन्ने एउटा उद्देश्यले नै यो गर्न खोजिरहेछौँ। सक्दो चाहिँ हामी सबैजनाले लागेर गरौँ भन्ने चाहिँ सोच चाहिँ राखिरहेको छौँ। र हुन त हो यहाँले भन्नुभएको अहिलेको समयमा यो अवस्थामा मिडिया मात्रै नभएर सबै ठाउँमै आर्थिक मन्दी छ, यो सर्वविदितै भएको कुरो हो। आर्थिक मन्दीको बेलामा अझै मिडिया त झन् नेपालभरिमा एकदमै धराशायमै पुगिसकेको छ। हामी कहिलेकाहीँ कुराकानीहरू पनि भइरहेको छ, यसलाई के गर्ने, कसरी चाहिँ अब स्थायी रूपमा राख्न सकिन्छ भन्ने कुरो पनि भइरहेछ। त्यो यस्तो अवस्थामा पनि एउटा मैले चाहिँ यो के भनौँ चान्स भनौँ या के भनौँ त्यो लिन खोजेको हो, गरौँ न त। अर्थात् हामीले केही गऱ्यौँ भने कसैको भविष्य त भोलि उज्जवल होला नि भन्ने उद्देश्यले नै यो के भन्छ के अरे मनले नै आँटेर चाहिँ गरे हो। जुत्ता पो लाउँदैछु त मलाई।
नमस्कार, म चाहिँ Birendra Thapa, brothers online media hub BTV नेपालको सञ्चालक र यसको निर्देशक पनि। र अहिले बिजयपुर एफएम 98.8 मेगाहर्जको 16औँ वार्षिक उत्सवको अवसरमा भोइस अफ धरानको आयोजना भइरहेको छ र यो आयोजना बिजयपुर एफएम र बिटिभी नेपालले संयुक्त रूपमा आयोजना गरेको हुनाले तपाईँहरूले अडियो बिजयपुर एफएमबाट सुन्न सक्नुहुनेछ भने यसको भिडियोको सबै एपिसोडहरू चाहिँ बिटिभी नेपाल युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। त्यसको लागि बिटिभी च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। यसको लागि चाहिँ तपाईँहरूले युट्युबमा अब भोइस अफ धरान भनेर सर्च गर्नुभयो भने पनि अलरेडी आइ नै हाल्छ। र अर्को तरिका चाहिँ तपाईँहरूले बिटिभी your choice भनेर सब्सक्राइब गर्नुभयो, के अरे सर्च गर्नुभयो भने पनि बिटिभी नेपालको लोगो सहितको बिटिभी नेपाल भनेर देखाउनेछ। त्यसमा गएर सब्सक्राइब गरी सम्पूर्ण एपिसोडहरू चाहिँ हेर्न सक्नुहुनेछ।
ठिक छ? रेडी, साउन्ड रेडी? अब हामी जाउँ न है। तिमीलाई गर्दैछु म। बिजयपुर एफएमको प्रस्तुति Voice of Dharan singing competition 2081 season 1 in association with BTV Nepal. र हामी अडिसन राउन्डमा हामी छौँ यतिखेर र अडिसन अब सुरु भइ नै सकेको छ र अब हामी ब्याक टु ब्याक हाम्रो कन्टेस्टेन्टहरूको हामी अडिसन लिन्छौँ। र कार्यक्रमको म जज प्यानल म तपाईँहरूमा आज म परिचय गराउन चाहन्छु। हामीसँग जज विजय राई हुनुहुन्छ र म यतिखेर उहाँलाई परिचय गराउन चाहन्छु तपाईँहरूमाझ। र यतिखेर नवराज सुनुवार कपिल हुनुहुन्छ, उहाँलाई पनि म तपाईँहरूमाझ इन्ट्रोड्युस गराउन चाहन्छु। यसै गरी सम्बल अधिकारी हुनुहुन्छ र हाम्रो अर्का जज र उहाँहरूको जजको जति अधिकार छ र आजको कन्टेस्टेन्टहरूलाई त्यो नम्बरबाट हामी अघिल्लो राउन्डमा हामी प्रवेश गराउनेछौँ। र हामीसँग यतिखेर भिडियो प्रडक्सन टिममा डोर्स ओपन प्रडक्सनको टिम हुनुहुन्छ। म यसै गरी प्रोडक्सन डिरेक्टर आनन्द राईलाई म तपाईँहरूमाझ परिचय गराउन चाहन्छु। र यसै गरी बुलेट खतिवडा हुनुहुन्छ, सिनेमाटोग्राफर हुनुहुन्छ उहाँ। र यसै गरी सन्तोष चौधरी हुनुहुन्छ सिनेमाटोग्राफी, र मकालु फ्लो हुनुहुन्छ डिओपीमा हुनुहुन्छ भने दाउद तामाङ हुनुहुन्छ सिनेमाटोग्राफीमै हुनुहुन्छ भने भूपाल देवान हुनुहुन्छ सिनेमाटोग्राफी, र किशोर राई हुनुहुन्छ फोटोग्राफरमा हुनुहुन्छ। र अब यसै गरी अब हाम्रो पहिलो कन्टेस्टेन्टलाई म welcome गर्न चाहन्छु।
यहाँ हुनुहुन्छ? ओके। शिशिर, तिमी यहाँबाट भित्र गएपछि, त्यहाँ पर्दाबाट भित्र गइसकेपछि त्यहाँ माइक राखेको छ। पहिले भित्र छिर्ने बित्तिकै नमस्कार गर्ने होइन, त्यहाँबाट टक्क भित्र गएपछि क्यामेराको के अरे क्यामेरा यता फ्रन्ट गरेर हुन्छ, अनि माइकमा गएर माइकको अगाडि ट्याक्क बसेर अनि सम्बोधन गर्ने, अनि जजहरूले के के भन्नुहुन्छ अगाडिपट्टि फ्रन्टमा फर्केर होइन एकदम नमस्कार गरिकन मजाले गर्ने। ल यहीँ बस्दै गर, त्यहाँबाट ओके भनेर ल यतापट्टि मान्छे माइकको सिधा आउने, अनि माइकमा गएपछि आफ्नो इन्ट्रोडक्सन आफू सम्बोधन गर्ने, अनि त्यसपछि जजले अब गाउन सुरु गर्नु भनेपछि चाहिँ अनि सुरु गर्ने। कम्प्युटर थियो
कम्प्युटर छ, यो ट्र्याक दिने होइन त?
अहिले त त्यो ट्र्याक नै हो। तिमी गिटार बजाउँछौ? बजाउँदैनौ? ओके, ट्र्याक नै हो। खिचेको छौँ नि त्यहाँ। ल
ल त ल।
आफ्नो चरित्र निभाउँदैछु, आउँछौ तिमी सजिएर भन्छौ यी हात समय तिम्रै हुमा। याद मात्र हो सँगै बिताएका पल, फेरि त्यो साथ पाउन अब आफ्नो क्यामेरा तिमी गजडीलाई कसले बुझ्दिने लागे म त कुरे खोलातिरै तिर चौतारी र बिरै बिर मनमा छ पिरै पिरो भन्ने कसलाई भनिरहनु है तिमी पूर्णिमाको जुन झै या त हाम्रो